छैन, सबै लग्यो।
सबै लग्यो।
अहिले खोला हिँडिरहेको छ
घर पनि छैन, जग्गा पनि छैन।
होइन, केही सामान पनि निकालेन, त्यही एउटा सर्ट लगाएर निकाले हो। 4जना 5जना परिवार छौँ।
15-16 दिनदेखि यही सर्ट लगाइरहनु भएको छ।
यही हो, यो एउटा साथीले दिएको थियो। अनि यो कहिले त्यो लाउँछु, आज त्यहाँ एकजना साथीले एउटा टी सर्ट ल्याइदिएको छ। अहिले चाहिँ जग्गा जमिन समाप्तै पारेर लग्यो, केही पनि छैन।
बिस्तारै उठ्दै हुनुहुन्थ्यो भूकम्पको पीडाले, फेरि लग्यो।
लग्यो। अनि भूकम्पपछि आगलाई पनि भयो मेरो
ओहो।
1200 1000 कुखुरासहित 1800 स्क्वायर फिटको टहरासम्म डढेको। त्यो बेलामा मिलिजुली गरेर जम्मा गरेर ल्याएर दिएका छन् होइन। हामीलाई त 3 दिनसम्म त अब अहिलेसम्म अब 17-18 दिन बित्यो आज। यति सरकारकै मुख हेर्ने भए त मरिसकिन्थ्यो त। बाह्र विषयबाट भत्ताको पैसा ल्याएर बाँड्या भनेर मैले 5000 ल्याएको छु भत्ताको पैसा रे। उहाँले 78 वर्ष हुनुभयो अरे, नेत्र प्रसाद पराजुली हुनुहुँदो रहेछ, बाह्र विषय नगरपालिकाको आउनु भएको थियो। अनि मैले उ यहाँ भेटाएँ उयो डिलमा।
ए
अनि ल र यहाँ हाम्रो ग्याल्थुङ सेरामा विस्थापितै भएका 3 धुरी थिए, त्यहाँ पनि पुर्याइदिएँ मैले।
बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम त्रिलोचन भण्डारी।
तिलगोचन भण्डारी। अहिले बाढीले बुवाको घर अलिकति बाँकी छ कि लग्यो?
छैन, सबै लग्यो।
छ, लग्यो। कहाँनिर थियो बुवाको घर?
उयो यो डिलको यतापट्टि त्यो एउटा भत्किया टहरो छ नि, 2700 स्क्वायर फिट टहरो थियो, कुखुरा थियो 1900।
हजुर। पर।
अनि घर थियो यो भैँचालमा भूकम्पमा बनाएको, टाइमिङ गरेर बनाएको दुई तले। अनि खेत 8 रोपनी पूर्जा भएको थियो, 8 रोपनी स्याहार भएको थियो, 16 रोपनी। अरू फाल्टु त्यहाँ यसो आसपासमा भएको 2-3 रोपनी जग्गा, 20 रोपनी जति जग्गा थियो।
20 रोपनी जग्गा छ, सबै लग्यो।
सबै पुरा आयो, छैन, सबै लग्यो। अहिले खोला हिँडिरहेको छ
घर पनि छैन, जग्गा पनि छैन।
होइन, केही सामान पनि निकालेन, त्यही एउटा सर्ट लगाएर निकाले हो। 4जना 5जना परिवार छौँ।
15-16 दिनदेखि यही सर्ट लगाइरहनु भएको छ।
यही हो, यो एउटा साथीले दिएको थियो। अनि यो कहिले त्यो लाउँछु, आज त्यहाँ एकजना साथीले एउटा टी सर्ट ल्याइदिएको छ, त्यो लाएँ।
सोच्नु भएको थियो कसैले यसरी लुगा ल्याइदिनु पर्ला, सर्ट ल्याइदिनु पर्ला, टी सर्ट ल्याएको लाउन पर्ला भनेर?
होइन, यो त भूकम्पमा पनि मेरो 2जना मानवै क्षति भयो हो। त्यो बेला मेरो घरमा 3टा पसल थियो, अहिले त्यो बाटोमै टच भएको घर थियो, लड्यो। अनि भूकम्पमा पनि 2जना मान्छे पऱ्यो। 1800 स्क्वायर फिटको कुखुरा टरो बनाएको थियो, त्यो पनि लड्यो। अनि फेरि आएर निर्माण गरेर त्यहीँ बसेपछि सबै सम्पन्न भएपछि फेरि ल अहिले चाहिँ जग्गा जमिन समाप्तै पारेर लग्यो, केही पनि छैन।
बिस्तारै उठ्दै हुनुहुन्थ्यो भूकम्पको पीडाले, फेरि लग्यो।
लग्यो। अनि भूकम्पपछि आगलाई पनि भयो मेरो
ओहो।
1200 1000 कुखुरासहित 1800 स्क्वायर फिटको टहरासम्म डढेको। त्यो बेलामा त्यही पनि सहेर उठिरहेको थिएँ। अहिले चाहिँ समाप्तै पार्यो। अब बस्ने घर पनि छैन, खाने बास पनि छैन, कमाउने खेत पनि छैन। राम्रै पो भयो जस्तो लाग्यो मलाई।
कसरी राम्रो भयो?
राम्रो त भयो नि, गर्ने केही परेन। प्रशासन छैन रहेछ यहाँ, अनि प्रतिनिधि छैन रहेछ। आज 16 दिन भइसक्यो, प्रतिनिधिहरू कहाँ छन्? हाम्रो अगाडि आएको छैनन्।
प्रतिनिधिहरूले त तपाईँहरूलाई घरबार बिन हुन दिँदैनौँ, हामी तिरपाल मुनि बस्नुपर्ने अवस्था चाँडै नै चाहिँ समाप्त पार्छौँ भन्नुभएको छ तपाईँहरूले।
मुखले मात्रै हो त्यहाँ सेबितमा कुर्सीमा बसेर मुखले। सरकार त्यस्तै छन्, जब माथिदेखि तलसम्म उही त रहेछन्। अनि जनतालाई देखाउने सत्ताको भर्याङ चढ्ने त पाइयो नि, अरू के पाइयो?
भनेपछि तपाईँहरूले जिताएर पठाएका ती भद्र भलाद्मीले काम नगरेकै हो त बुवा?
छैन, अनुहार देखाएको छैन, छैन, देखाएको छैन अनुहार, खै आएको छैनन् अगाडि पनि।
धेरै सङ्घ संस्थाले राहतहरू वितरण गर्नुभएको छ, आवश्यक पर्ने सामग्रीहरू दिनुभएको छ।
सङ्घ संस्थाले नदिए त मरिहाल्ने नि त। कसैले व्यक्तिगत ल्याएर दिइरहेछन् होइन, कसैले चाहिँ मिलिजुली गरेर जम्मा गरेर ल्याएर दिएका छन् होइन। हामीलाई त 3 दिनसम्म त अब अहिलेसम्म अब 17-18 दिन बित्यो आज। यति सरकारकै मुख हेर्ने भए त मरिसकिन्थ्यो त। के खाएर बाँच्ने, के खाएर बाँच्ने, के खाएर बाँच्ने त?
कसरी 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 त्यस्तो लाग्यो बुवा तपाईँलाई?
अनि राज्यले सरकारले अहिलेसम्म हेरेको छैन, अनि बाँच्ने के खाएर?
सरकारले त हेर्छु भनिरहेछ।
मुखले भन्छ नि, कहिले पो हेर्छ के थाहा। अहिले दुनियाँको दया सङ्घ संस्थाहरूको यस्तो फेसबुकमा हेरेर चाहिँ एउटा व्यक्ति आएको थिए, बाह्र विषयबाट भत्ताको पैसा ल्याएर बाँड्या भनेर मैले 5000 ल्याएको छु भत्ताको पैसा अरे। उहाँले 78 वर्ष हुनुभयो अरे, नेत्रप्रसाद पराजुली हुनुहुँदो रहेछ, बाह्र विषय नगरपालिकाको आउनु भएको थियो। अनि मैले उ यहाँ भेटाएँ उयो डिलमा, अनि ल र उ यहाँ हाम्रो ग्याल्थुम सेरामा विस्थापितै भएका 3 धुरी थिए, त्यहाँ पनि पुर्याइदिएँ मैले।
ए
अनि उहाँहरूलाई पनि दिनुभयो 5-5 हजार, मैले पनि 5000 लिएँ। हाम्रो एउटा भतिजालाई गोठ लया खेत लया भनेर 2000 दिनुभयो। व्यक्तिगत उहाँको कुनै संस्थाबाट आएको होइन।
ए 78 वर्षको वृद्धले आफ्नो भत्ता कटाएर यहाँलाई सहयोग गर्नुभयो, तर राज्यले अहिलेसम्म तपाईँलाई 15-16 दिनसम्म सहयोग गर्न सकेन।
78 दिनुभयो, ल्याएँ मैले 5000 ल्याएँ। राज्यले अस्ति एक बोरा चामल दिएको थियो अरे, हिजो छाडी अस्ति राज्यको तर्फबाट, गाउँपालिकाको सरकारको तर्फबाट एक बोरा चामल बाँडेको थियो अरे अस्ति बिहान। बच्चाहरू गएर ल्यायो होला नि, मैले त भेटिनँ।
तर कतिपय व्यक्तिहरूको के भनाइ छ भने यहाँ अहिले पछिल्लो समय जुन बाढी गयो त्यो चाहिँ बजारमा बढी क्षति पुऱ्यायो, ठुल्ठुला घर भएका मान्छेले एक बोरा चामल त लिन जानु लाज हुन्छ भनेर पनि एक किसिमको राहत बुझ्न पनि नजाने अवस्था पनि आयो।
त्यस्तै छ।
उहाँहरूलाई चाहिएको त्यो व्यवस्थापन, हाम्रो चाहिँ फेरि घरबार कसरी चाहिँ हामी सुरक्षित हुन सक्छौँ त्यो खालको व्यवस्थापन गरिदिए हुन्थ्यो, हामीलाई चामल चाउचाउ भन्दा पनि भन्ने खालको गुनासो पनि आयो हो र यस्तै हो?
त्यस्तो चाहिँ होइन। अब ठुल्ठुला घर बनाउनेहरूको त एक ठाउँ मात्रै छैन, उनीहरू व्यापार गर्न आएका अन्य ठाउँ पनि छ। कसैको पनि श्री सम्पत्ति सकेर भर्खर निर्माण गरेको घरको जग्गै गएको छ, तिनीहरू त विस्थापितै भए। एकजनाको सुरसिंहका के नाम गरेका एउटा चाहिँ तामाङ रहेछन्, सबै सकेर आएर उयो चनौटोको यता पुलको जिपमा घर थियो, उनको चाहिँ अहिले स्लाब खोलामा बगिरहेछ है, उहाँको चाहिँ केही पनि छैन अरे, सबै सकेको थियो। अनि एकजना हाम्रो यहाँ तामाङ भन्ने छन्, उनको पनि छैन। उनले गाउँ सकेर लिएर आएको, गाउँमा कति एक डेढ रोपनी जग्गा खारि पाएको कहाँ हो। अनि ऊ त्यहाँको खेत पनि खायो, यहाँको घर पनि खायो, दुइटै खायो।
हजुरको त के छ त बाँकी के छ अब?
मेरो त्यहाँ अलिक पाखो, त्यहाँ अलिकति कालो जग्गा अलिकति बाँकी छ है। भूकम्प गएपछि म त कमाउनु पनि गइनँ, धेरै काम गर्नुपर्छ, कुलो यो बाटो खनेर कुलो बिगाऱ्यो, त्यसो भएर त्यहाँ पाखो अलिकति छ, अरू छैन।
त्यहीँ गएर बस्ने अब?
अब कहाँ पो बस्ने हो, त्यहाँ बसेर नि सम्भावना छैन।
अहिले चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले त ऊ त्यहाँ दाजुभाइको घरमा स्कुलतिर त्यस्तै बस्यो, दाजुभाइले दिन्छन् खान्छु, 4 दिन जति भयो चुलो लाएर खाएको, नत्र छैन, के खाने, उनीहरूले दया
ए अनि यहाँ जस्तै राहतकै कुराहरू पनि वितरण गर्दाखेरि पाउनेले भन्दा नपाउनेले पनि बढी पाए भन्ने कुराहरू छ हो र त्यस्तो हुनसक्छ?
होइन। त्यस्तो कतिपय पाउने पिँढी साथीहरूले चाहिँ नामै बोलाएर नाउँ लेखेर दिएका छन्, त्यो त नचाहिँदो त गर्नु हुँदैन होइन। तैपनि राहतमा पारदर्शी चाहिँ भएको छैन, भएको छैन।
त्यो देख्नु भएको छैन?
मैले झगडा पनि गर्छु होइन, तिमीहरू पारदर्शी गर, पीडित सबै हुन्, कसैको घरमा दाल चामल छैन, कसैको घरमा ओढ्ने कपडा नहोला देऊ, तर पारदर्शी गर। अब अहिले राहत दिनेहरूले चाहिँ हजुरहरूले जस्ता लिएर आउनुपर्छ अति उत्तम, कसैको बस्ती छैन, यो त छाना ओढाउन पाइयो होइन।
हो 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 हो, छानामा बसोस्।
दाल चामल ल्याउनेहरूको चाहिँ अवसर बाद गर्ने, कपडा ल्याए एक एक घरको 4जना लाइन बसेर ल्याए, मैले आँखाले देखेँ। अनि मैले त्यो यो चाहिँ पारदर्शी भएन भन्दाखेरि अब मैमाथि जाइलागेछन् साथीहरू, ल गर के के गर, मैले वास्ता नि गर्ने गरेको छैन, जानु गइगयो
यो सङ्घ संस्थाहरूले ल्याएर सहयोग गर्छन् नि बुवा, सङ्घ संस्थाहरूले ल्याएर सहयोग गर्छन् नि, गाउँपालिकालाई बुझाउनुपर्छ, एक दर प्रणालीबाट चाहिँ राहत वितरण गर्ने भनेको छ नि, योबाट चाहिँ पीडितले पाउनु भएको छैन त्यसो भए?
होइन। उहाँहरूलाई के थाहा त, गाउँपालिका बुझाएको त गाउँपालिकाले दिएकै छैन। यस्तो रहेछ। अहिले गाउँपालिकाबाट त ग्यास आएको छ अरे, तिर्पल आएको छ अरे, त्यो त हामीले पाएको छैन। पछि एक बोरा चामल चाहिँ बाँडे अरे माथिबाट ल्याएर भन्ने सुनाइ छ, मेरो घरमा पनि एक बोरा चामल ल्याएर रहेछ होइन, त्यो चाहिँ ल्या हो होइन। अनि दाल चामल कति 1 किलो जति दाल अनि चामल दिया रहेछ, त्यही हो दिया। अहिले 16औं दिनको दिन हो।
यहाँको मानिसलाई अहिलेको आवश्यकता के छ बुवा?
अहिलेको आवश्यकता भने त बाँसको र गाँसकै अवस्था हो, खेत छैन, कतिपयको सुकुम्बासी नै भएको छन्। हाम्रो एकजना दुईवटा भतिजाको घर घडेरी छ, खेत सबै बगाएको छैन,
गरी खाने खेत छैन, उब्जनी ठाउँ छैन।
छैन। खिलबहादुर भण्डारी र ज्ञानेन्द्र बहादुर भण्डारी यी दुईवटाको चाहिँ, अरूको पनि छ। हाम्रो त्यहाँ 15-20 धुरी छौँ, 15, 12, 13 धुरी छौँ दाजुभाइ। अब कतिपयको यहाँ सिममा हुनेको गयो, कतिपय अलिअलि छ, 2-4 मुरी आउने छ। त्यो दुई भाइको चाहिँ अब अहिले एउटा खेत हिजो रोपेको अरे, 6 मुरी चाहिँ धान आउने, त्यो पनि खोलो तयार पारेर त्यो पनि राख्यो।
सरकारलाई के भन्नुहुन्छ त्यसो भए?
सरकारलाई त के भन्नु, सरकारले त व्यवस्थापन गरेन।
सुझाव दिनुहोस् न त यो समस्यामा परेका नागरिकको तर्फबाट।
सरकारले त अब बाढी पीडित व्यवस्थापन अहिले पनि काहीँ गरेर देखिरहेको छैन। जुरे पहिरो त्यत्रो गयो, पैसा चाहिँ राहत दुनियाँले उठायो, अहिले पीडितले पाएको छैन। नेताहरू आए भाषण गरे, हामी चाहिँ तपाईँहरूको सेवा गर्छौँ भनेर बोले पनि हो। रातको हाम्रो सांसद आएको थिए, शेरबहादुर आएन, शेरबहादुर भेटिनँ मैले, कस्तो बिर्सिन्छु, दुलाल आएको थिए, दुलालजी आउनु एकछिन कुरा गरेँ, फेरि नगर्नु, फेरि त के गर्नु, लानु लैगयो, उहाँहरूले लगाइदिए पनि होइन, आश्वासन मात्रै हो अहिलेसम्म चाहिँ।
शेरबहादुर ए दुलालजी आउनु भएको थियो। हजुर। खालि आश्वासन मात्रै पाइयो त्यसो भए।
त्यस्तो आश्वासन अब हामीलाई त तत्कालै नै हेलिकप्टर उडेर गयो, कहाँ गयो, माथि पनि पीडित त छन्, हेलम्बुवासी त यहाँबाट लाने हो, बाटो बन्द भएपछि त्यहाँ पनि खानुपर्छ नि, पर्दैन र?
हो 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 पर्छ
त्यो हिमालयमा बस्नेले पनि खानुपर्छ नि, हामीलाई मात्रै पीडित हो त मैले त भनेको छैन होइन।
छैन।
यो हेलम्बुवासी तपाईँको क्षति हुने, यो खोलो क्षति भएपछि त हेलम्बुको जग्गा यहाँ थियो नि त बिसीमा, उहाँहरूको खेती यहाँ थियो, उहाँहरू पनि भोकमारीमा त पर्नु हो, सबैलाई गाह्रो भएको छ, हामीलाई मात्रै होइन।
हो हो सबैलाई गाह्रो बनाएको।
अब हेलम्बुको मान्छेको खेत यहाँ बिसीमा थियो, यहाँको खेत पुरीको, यो खोलाको कतिपय भेगमा त सबै आधी आधी पारे भए पनि हेलम्बुवासीकै त हो।
यो मेलम्चीको खानेपानी योजनाले अलिकति बढी सङ्कट पारेको यो समस्या आउनुमा भन्छन् हो र?
मेलम्ची खानेपानीको योजनाले अब थर्कायो, हल्लायो, कहाँ के भयो होला होइन। अहिले पहिरो चाहिँ त्योभन्दा माथिबाट
ए भनेपछि
आएको छ भन्ने भनाइ छ, त्योभन्दा 5, 10, 15 किलोमिटरै माथिबाट पहिरो आएको थियो।
हुन्छ। यो विशेष कुराकानीको लागि धन्यवाद।
हस्।
Thank you.